हेलो दर्शन, नमस्ते। आरामै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। यो अर्को दिन नयाँ भिडियोमा हजुरलाई स्वागत गर्दछु है। आज कति 8 बजिसक्यो अहिले। अहिले चाहिँ अब म छोरी पुऱ्याउन जान्छु है। बिहानको मेरो रुटिन भनेकै त्यस्तै हुन्छ। बिहान उठ, छोरीलाई अब ब्रेकफास्ट बनाऊ, अनि त्यसपछि पुऱ्याउन जाऊ आऊ, त्यस्तै हुन्छ है। उसलाई पुऱ्याउन जान्छु अनि त्यसपछि ग्रोसरी पनि गर्नु छ आज चाहिँ, त्यो पनि गरेर आउँछु म है। आजको वेदर चाहिँ not so good, यो हप्तै राम्रो भएको छैन है। पानी पर्ने, हावा लाग्ने यस्तै भएको छ। अँध्यारो छ आज पनि दिन, यस्तै छ वेदर चाहिँ। ल म आज के के गर्छु त्यो हजुरलाई म देखाउँदै नै जानेछु है। भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला है त। ल हामी चाहिँ हिँडेको है। आज चाहिँ छोरीको एक्जामको लास्ट डे। कस्तो लाग्दैछ प्रणिता, आज एक्जाम सकेपछि के के गर्ने त?
Movie.
Movie?
Yeah.
ल आज चाहिँ यिनीहरू मुभी हेर्न जाने प्लान गरेको छ है। मलाई पनि जाम भन्दैछ भूतको फिल्म हेर्नलाई। भूतको फिल्म त मैले कहिले नै हेरेँ अनि त्यही पनि हलमा। घरमा चाहिँ हेरेको छु है, हलमा चाहिँ कहिले पनि हेरेको छैन। डर लाग्दो हुन्न?
No. No.
No. ल आजको वेदर चाहिँ यस्तो हरेबल छ बाहिर, डिस्गस्टिङ। युकेमा कति दिन भयो है वेदरै राम्रै भएको छैन, यस्तै छ। ल है अहिले चाहिँ म यसो पूजाको लागि क्यान्डलहरू हुन्छ नि त्यो किन्न आएको छु होइन। घर गएर फेरि अर्को छोरीलाई पिकअप गरेर फेरि आएको छु है, ऊ पनि जान्छु भनेको भएर। अहिले चाहिँ खाली छ है, भर्खरै खुलेको भएर। ल let's go in. ल हामी चाहिँ निक्लेको है, खोजेको कुरा पाइएन। अब अर्को ठाउँमा जान्छौँ अनि अलिअलि ग्रोसरी गर्छौँ अनि निक्लिन्छौँ। अहिले एकछिनमा भेटौँला है त। ल हाम्रो अल सपिङ डन। हामी चाहिँ अब घर जाँदैछौँ है। घर गएर अब फेरि अब कुकिङ त्यस्तै हो है। अब आजको के के छ खाना पकाउने, के के बनाउँछु म हजुरलाई त्यो पनि देखाउँदै जानेछु है त। Let's go. Weather still the same. ल मैले चाहिँ अहिले सालमन बनाउन लाग्छु है। त्यसको लागि चाहिँ मैले यहाँ यो म्यारिनेसनको लागि बनाइसकेँ। यसमा खासै केही हालेको छैन त्यस्तो फ्यान्सी है। यही के अरे लसुनको पेस्ट हालेँ, अनि त्यहाँबाट हाम्रो यो जिरा धनियाँ अनि खुर्सानीको धुलो अनि त्यसपछि नुन अनि कागती त्यति हो है, अनि बेसार त्यति हालेर यो बनाएको छु। अब यसलाई चाहिँ त्यसमा फिस म्यारिनेट गर्ने। अब ल यो चाहिँ मैले मोलिसकेँ है। अब यसलाई 10-15 मिनट राख्ने, अनि त्यसपछि आज चाहिँ म यो प्यानमा बनाउँदैछु है। ल एकछिन राखौँ यसलाई। ल मैले प्यान तताइसकेँ है, त्यसमा म अलिभ ओइल हाल्छु। अलिभ ओइल हालेँ अनि अब त्यसमा चाहिँ बटर पनि हाल्छु है त। बटर पनि हालौँ। ल अब म यसमा माछा पनि हाल्छु।
बटर हाल्यो भने चाहिँ अझै टेस्टी हुन्छ कि, मलाई त्यस्तो लाग्छ है। एकछिन एकछिन है ढाकेर पकाउँछौँ है हामी। अब चाहिँ हामी यसलाई नछोपी पकाउँछौँ है। मजाले अलमोस्ट पाकिसक्यो। अब चाहिँ फर्काउने यसलाई। भयो है। म चाहिँ यसमा अलिअलि बिचबिचमा यो पनि हालिदिन्छु है, फ्लेभरको लागि। बास्ना मिठो आउँछ कि यो हालिदिइहाल्नु। यो पनि हालिदिन्छु म है। ल यो चाहिँ पाकी पनि सक्यो है मजाले। अब चाहिँ यसको माथि म धनियाँ छरिदिन्छु होइन, मजाले धनियाँ छरिदिएर राख्छु। ल मेरो आजको खानामा चाहिँ यहाँ साग पाक्दैछ है, माछा पाकिसक्यो एन्ड दाल अल डन। अब खाना खाने अनि त्यसपछि आजको प्लान भनेको हामी कहाँ जाने दिलिसा?
Cineworld. Oh,
कहाँ जाने?
Cineworld.
तर मुभी हेर्न जाने है। ल मैले चाहिँ खाना पस्किसकेँ है, अब खाना खान दिन्छु अनि त्यसपछि काम साम सकेर चाहिँ हामी अब लाग्छौँ।
Hi guys, so we're going to the movies now. Going to Cineworld. Mommy Z's is driving. Pranita's is, I don't know what she's doing. And yeah.
ल हामी चाहिँ अहिले मुभी हेर्न आएको छौँ है। आज हरर मुभी हेर्न आएको। मलाई चाहिँ त्यति साह्रै मन पर्दैन है हरर मुभी चाहिँ, जबरजस्ती हेर्न आएको।
How to Train Your Dad.
How to train your dad this Father's Day अरे। So funny. ल अब टिकट लिन्छौँ। के अरे फिल्मको नाम?
Clown in
Clown
a cornfield.
Clown in cornflake.
Cornfield.
Okay ल भर्खर खाना खाएर होइन, पपकर्न चाहियो फेरि।
And a little snack.
रे स्न्याक खै यो थिएन है पहिला यहाँनिर, अहिले त यो राखेछ होइन। ल हामी चाहिँ जाँदैछौँ। मलाई त अहिले डर लागिसक्यो भूतको फिल्म। घरमा टिभीमा हेर्दा चाहिँ डर लाग्छ, यहाँ झन् कस्तो देख्ने होला छ्या। हामीले चाहिँ घरमा खाना टन्न खाएर आएर नि यहाँ फेरि पपकर्न ड्रिङ्क लिएको छ। के हो लाइट अफ भइसक्यो?
See, like straight talk.
ए oh my God, सब खाली छ त यार।
Straight as an arrow. No sugar.
यत्रो हलमा है 4-5 जना मात्र छौँ यहाँ।
We finished the movie, guys. It wasn't that much horror, to be fair. So, you know. That
That was not worth it. Oh, that's not a horror movie.
Guys, Clown in a Cornfield is not worth it.
You guys scammed me.
You guys should watch How to Train Your Dragon instead.
Oh.
Picture at the photo booth.
Oh, Mama, can we?
Mama, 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 Mama.
Photo लिन जानु लाग्यो होइन,
Mama.
Photo पनि लिए। खै काटे photo?
Oh, we have one without the heart and one with the heart.
Same हो।
Yeah. That's so cute.
Okay, let's go. मुभीको बारेमा भन्नुपर्दा चाहिँ मुभी चाहिँ हरर चाहिँ होइन रहेछ,
Mama, look at the next movie here.
तर
The next movie. There's one at...
भयो क्लाउन इन अ कर्नफिल्ड, क्लाउनहरूको मुभी रहेछ, साइको मुभी, काट मार मात्र भएको मुभीहरू रहेछ, हेरेर आइयो। ल जाने अब। ए त्यहाँ डबी जाऊँ न गार्डन सेन्टर। मलाई चाहिँ गार्डन भनेपछि असाध्यै मनपर्छ फुलहरू है। तर यहाँ नजिकै पनि गार्डन सेन्टर छ, अब गइन्छ त्यहाँ। वेट, कोसँग छ चाबी? ए हामी चाहिँ अहिले मेरो फेभरेट प्लेसमा आएको छौँ, त्यो हो गार्डन सेन्टर। गार्डनमा त्यो यस्तोमा आएर मलाई फुलसुल हेर्नु चाहिँ एकदम रमाइलो लाग्छ है। Let's go. कस्तो राम्रो, कति राम्रो फुलहरू यहाँभित्र आएपछि म वा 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 भन्छु, भन्दै हिँडेको हुन्छु कि। मामु नभन अब, मामु हरायो अब यहाँबाट। Nice baby bonsai.
Yeah, I want it.
ल हेर यहाँ टमाटर, यो त यत्रो सानो सानोमा के मजाले फलेको होला, के हाल्छ यिनीहरूले? एडभर्टाइज गरे होला यो हालेर हुन्छ भनेर, तर होइन हुँदैन। भेन्टाको रहेछ यो, खुर्सानी। Look at this. Wow. धान्न नि नसक्ने गरेर फलेको छ है, के हाल्यो होला है यिनीहरूले। यसरी सानो सानो बोटमा टरम्मै फलेको छ। यो पनि कति राम्रो, जुन हेऱ्यो त्यही राम्रो लाग्ने। यहाँ नि कति राम्रोसँग फलेको नि मजाले, यहाँ कति राम्रोसँग फुलेको छ यिनीहरू। अनि यहाँ फलेको जस्तो मजाले। वाह, गार्डनमा डेकोरेट गर्ने सामानहरू होइन र, फाउन्टेनहरू। कस्तो मिठो बास्ना आएको यो फुलको, यो रोजको कोपिला हालेछ कोही, कस्तो राम्रो फुलेको नि, कस्तो मिठो बास्ना आएको नि।
रोजै रोज उतैसम्म है। यतादेखि यो यहाँ कति ठुलो फुलेको है मजाले। फ्लावरहरू चाहिँ जे पनि खोजे पनि छ।
Gotta leave her. I'm gonna leave her. What? I remember they would no like pop them like this. Look. You're evil. No, because it was so fun. It was like satisfying. I remember there used to be little bugs in them and we
यो चाहिँ पिज मकै पनि रहेछ त्यहाँ।
Wow.
Wow, यो के हो? यो पालक, पालक
It's grass.
Grass होइन हौ केटी,
Yeah,
स्ट्रबेरिजहरू रहेछ यता। यतापट्टि के को छ? ल हामी चाहिँ यताबाट अब घर जान लाग्यौँ है। सक्यौँ मजाले हेऱ्यौँ फुलहरू, यति राम्रो राम्रो फुलहरू, आहा हा हा हा। किन्न चाहिँ किनेनौँ है, कति थुपार्ने घरमा होइन। अनि अब चाहिँ घर जान्छौँ।
No, no,
कति बज्यो? के भयो?
no, let's go out on an adventure.
5 बज्न लाग्यो। अब चाहिँ घर जानुपर्छ है। अब फेरि गएर खाना पनि पकाउनु पऱ्यो बेलुकाको लागि होइन। तर हामी पपकर्न खाएर गएको छ किन।
Popcorn slushies.
त्यही त, अब घर जान्छौँ है, त्यसपछि भेटौँला है हजुरहरूलाई। Let's go.
Let's go.
Let's go, let's go, let's go. ल हामी चाहिँ फिल्म हेरेर पनि आइयो है। मलाई चाहिँ खासै राम्रो लागेन। म त हरर त हरर, भूतको फिल्म हरर भनेर हेर्न गएको है, त्यो होइन रहेछ होइन। हरर चाहिँ अब के हिसाबले भनेर रहेछ नि, त्यो मान्छे क्लाउन बनेर चाहिँ डराउन दिने होइन, अनि त्यस्तो गरेर काट मार काट्ने मार्ने त्यस्तो रहेछ कि, त्यस्तो खालको रहेछ। खासै राम्रो लागेन मलाई चाहिँ। अब खै बच्चा बच्चीहरूलाई के राम्रो लाग्छ पनि त्यस्तो फिल्महरू है। त्यो हेरेर आइयो, टाउको मात्र दुख्यो है। अब चाहिँ कडा चिया बनाएर खान्छु, खाएर भ्याएर चाहिँ अनि त्यसपछि बेलुकाको खानाको तयारी गर्छु अब म है। अब चाहिँ यस्तै हो आजको दिन चाहिँ। खासै अब के गरियो आज? ए बिहान अब त्यही बच्चा बच्ची पुऱ्याउने, खाना बनाउने, खाने, घरको यताउता गर्ने है। अनि अब फिल्म हेर्न गयो बच्चा बच्चीसँग, फेरि आएर अब फेरि बेलुकाको खानाको तयारी गर्ने, यस्तै छ मेरो चाहिँ है त। ल हजुरलाई एकछिन भेट्छु है म। म चाहिँ साबुदानाको खिचडी बनाउन लागेको है। त्यसको लागि चाहिँ म अलिकति बदाम भुट्छु, ठिकै होला, अलिकति बदाम भुट्छु है। यसलाई भुटेर निकाल्छु। ल यो चाहिँ क्र्याक भएपछि यसरी निकाल्ने, यो चाहिँ भयो अब है। म है यो उसको लागि चाहिँ घिउ हाल्छु है, 2 चम्चा जति। ल है अब म चाहिँ जिरा हाल्छु है यसमा, यो साई जिरा हालेको मैले। यो हालेर भ्याएपछि म आलु हाल्छु। यो चाहिँ कोक नभएको आलु हो। ल हजुरले चाहिँ आलु चाहिँ हजुरको हजुरलाई कतिको मनपर्छ त्यो हिसाबले हाल्नु होला है। अनि त्यहाँबाट मैले के यहाँनिर यो करी लिभ्स हाल्न बिर्सेछु है। अनि म चाहिँ यता अर्को भाँडामा तेल तताएर यो हाल्न पर्ला भनेर है। के साह्रो पड्केको हो, किन हो तिमी रिसाएको मसँग यति पड्किनलाई? कस्तो मिठो बास्ना आउँछ है यसले यो हाल्यो भने चाहिँ। ल यो पनि हालिदिएँ। ल अब आलु पाक्दा जेल चाहिँ पकाउने। हजुरहरूले छ नि अब यो आलुलाई बोइल गरेर हाल्नुभयो भने हुन्छ है। मलाई चाहिँ डबल काम के छिटो छिटो गर्न खोजेको के, यसो गऱ्यो भने बरु एकैचोटिमा हुन्छ। अब ढाकिदिन्छु एकछिन अनि पाक्छ, त्यसपछि चाहिँ अरू थोक हाल्ने है त। हामीले चाहिँ यो पिनटलाई चाहिँ मसिनो बनाउने होइन, हल्का क्रस मात्र गर्ने हो, यसरी फुटाउने है। अनि डन। कोही कोही त मसिनो पनि भएछ ला। ल बिच बिचमा चेक गरिराख्नु होला, आलु फेरि धेरै पाक्यो भने अहिले फेरि हाम्रो आलु चाहिँ यो पाकिसके जस्तो छ। अब म यसमा प्याज हाल्छु। अब एकछिन प्याज पकाउने अनि त्यसपछि अब अदुवा नै हालिदिइहालौँ म, अदुवा पनि पाक्दै गर्छ। ल अब यसमा टमाटर हालिदिउँ है थोरै। मजाको भएको छ है। यस्तो यो भिजेर नै भिजिसक्यो हो, यो यस्तो फुर्र हुनुपर्छ है मजाको। यसलाई चाहिँ मैले अघि बाहिर जानुभन्दा पहिले भिजाएर गएको, यो हाल्छौँ है। अब म अब चाहिँ खुर्सानी पनि हालिदिन्छु है। खुर्सानी सँगसँगै हाम्रो यो साबुदाना पनि हालौँ अब है। यो नि एकछिन पकाउनुपर्छ फेरि, नत्र धेरै फेरि आलु फलात्तै होला। 2 कप जति भिजाएको मैले यो। हामी चाहिँ अब कागतीको रस पनि राख्छौँ हाले अलिकति। ल अब चाहिँ यो हुन लागिसक्यो, यो यस्तो ट्रान्सपरेन्ट हुन्छ कि अलिअलि पाकेपछि। अब चाहिँ हामी त्यो बदाम क्रस गरेको बदाम थियो नि त्यो हालिदिन्छौँ है। यसले कस्तो अजिलो भएको, अर्को निकाल्नु पऱ्यो। यो चाहिँ अब अलमोस्ट भयो। अब यसमा चाहिँ यो अघि हामीले क्रस गरेको यो बदाम हालिदिन्छौँ है पुरै। ल अब यसलाई मैले चाहिँ एकैछिन ढाकिदिन्छु है। एकैछिन ढाकिदिएपछि चाहिँ अनि यो भयो, त्यसपछि माथिबाट धनियाँ छर्किदिने है। त्यसपछि यो चाहिँ पाक्यो है त। ल अब चाहिँ म है लास्ट यसलाई धनियाँ मजाले हाल्छु है। यो हालेर चाहिँ चलाउने अनि तयार भयो खानुको लागि। यो चाहिँ साबुदाना चाहिँ ट्रान्सपेरेन्ट भइसक्यो होइन, त्यो भनेको चाहिँ पाकेको। अब ल यो चाहिँ रेडी भयो। अब ल हाम्रो साबुदानाको खिचडी पनि रेडी भयो है। म चाहिँ अब सर्भ गर्छु।
ल है, हामी चाहिँ खाना पनि खाएर भ्याएर पनि है टिभी हेर्दै बसेको। हामीले चाहिँ बेलुका भएपछि नेपाली प्रोग्रामहरू के के आउँछ त्यो सबै हेर्ने गरेका छौँ है।
त्यो सबै सकिसक्यो। अब चाहिँ हाम्रो सुत्ने टाइम भइसक्यो। हामी चाहिँ सुत्छौँ, हजुरहरू पनि सुत्नु होला है। सुत्ने समय भएको छ भने हजुरहरू पनि सुत्नु होला, हाम्रो चाहिँ बेला भयो भन्दै चाहिँ यो भिडियो यति अन्त्य गर्न चाहन्छु आज है। अर्को भिडियोमा हजुरहरूलाई भेट्ने नै छु। त्यति बेरसम्मको लागि टेक केयर, नमस्ते अनि बाई।